जेनजी आन्दोलनका क्रममा लुटिएका प्रहरी वर्दी र हतियारका कारण सडक प्रदर्शनमा घुसपैठ र अप्रिय घटना हुन सक्ने भन्दै वरिष्ठ प्रहरी अधिकारीहरूले गृहमन्त्री ओमप्रकाश अर्याललाई प्रदर्शन रोक्न अग्रसर हुन सुझाव दिएका छन्। सोमबार साँझ गृह मन्त्रालयमा भएको छलफलमा प्रहरीले जेनजीको प्रदर्शन रोक्न मन्त्रालयले नै आग्रह गर्नुपर्ने र लुटिएका 1200 हतियार फिर्ता नगर्नेलाई कारबाही गर्ने रणनीति अपनाउन आग्रह गरेको छ। प्रहरी अधिकारीहरूले छलफलमा भने, लुटिएका वर्दी र हतियार बोकेर जेलबाट भागेका अपराधीहरू प्रदर्शनमा घुसेर गोली चलाउन सक्छन्। सक्कली प्रहरीले चलाएको हो कि नक्कलीले हो भनेर छुट्याउन सम्भव छैन। गृहमन्त्री अर्यालले भने, भदौ 23को आन्दोलन दमन गर्ने अधिकारी विरुद्ध जाहेरी नलिएसम्म जेनजीको आक्रोश मत्थर नहुने बताएका छन्। यद्यपि प्रहरीले विधि प्रक्रिया अनुसार जाहेरी प्रक्रिया अगाडि बढाउन र शान्ति कायम गर्न प्रदर्शन नगर्ने सूचना जारी गर्न माग गरेको छ। गत भदौ 23-24मा भ्रष्टाचार नियन्त्रण र सामाजिक सञ्जाल प्रतिबन्ध हटाउन जेनजीले गरेको प्रदर्शनमा प्रहरी कार्यालयमा आगजनी र लुटपाट भएको थियो। प्रहरीका अनुसार 1200 हात हतियार लुटिएकामा नेपाली सेनाको सहयोगमा 300 मात्र फिर्ता भएका छन्। प्रहरीले यस्ता घटनाले मनोबल खस्किएको र आगामी प्रदर्शनमा सुरक्षा दिन कठिनाइ हुने चिन्ता व्यक्त गरेको छ। मन्त्रालयले चाडपर्वसम्म हतियार फिर्ता गर्ने समय दिएको थियो, तर कुनै पनि फिर्ता नभएको प्रहरीले जनाएको छ।